नरसंहार गरियो केपी ओलीको नेतृत्वको सरकारले। त्यो नरसंहारकारीलाई फेरि गुन्डुका गुन्डाहरूले भेला पारेर चाहिँ फेरि जेन्जीहरूको उपलब्धिमाथि यिनले कुठाराघात गर्ने सम्भावना अहिले सबैभन्दा ठुलो मैले चुनौती देखेको छु।
यो रातो किताब 2072 ले किन अवरोध गरेको छ, किन त्यो कुरोको निर्णय हुन सक्दैन? त्यसैले तपाईहरुलाई त मेरो तर्फबाट आह्वान छ, हामीहरू प्रमाण लिएर आउँछौँ। आउँदो दसैँ तिहार छैठ पछाडि उठ्न सक्ने अर्को ज्वारभाटाको लागिलाई तयार भएर बस्नुहोस्।
विद्रोहबाट आएको सरकार हो यो, नभुलौँ। यो विद्रोहीको राइट्स हुन्छ यहाँ। यो अन्तर्राष्ट्रिय मान्यताले के भन्छ भन्ने कुरा आउँछ। प्रचण्डलाई त जेल हालेको छैन त, पहिलो बनेको सरकारले। केपी ओलीले त मान्छे मारेको केसमा जेल 14 वर्ष बस्नु होला आफ्नो ठाउँमा छ। त्यसपछि क्याप्टेन यज्ञबहादुरलाई कङ्ग्रेसपछि बनेको सरकारले शहीद पनि घोषणा गरेको बिर्सिनुहुन्न। त्यसकारण यहाँ इन्तु किन्तु परन्तु डराउने कुरा छैन, हामीले जिम्मा लिनै पर्छ यो सबै चिजको। त्यसमा कुन किसिमले विध्वंस, क्रान्तिमा विध्वंस हुन्छ, क्रान्तिले विध्वंस गरेर अनि त्यसपछि फेरि नयाँ नेपाल र नयाँ समाज र नयाँ आर्थिक वृद्धि हामी नेपालीको रक्तको खोलो भएको ठाउँबाट फेरि यही क्रान्तिले नै बन्ने हो। त्यसकारण यहाँ डराउनु पर्ने कुरा केही छैन। म युवाहरूलाई भन्न चाहन्छु, यसको जिम्मा लिएर म 30 वर्ष जेल जान तयार छु, छानबिनले मलाई जिम्मेवार ठहराउँछ भने।
यो देशको कार्यकारी प्रमुखको चुनाव चाहिँ अहिले हुन सक्दैन भनेर हिजै मात्रै प्रधानमन्त्री, संविधानले नचिनेको प्रधानमन्त्रीले भनेको भाषण सुनेर हामी यहाँ आइपुगेका छौँ। खैर, म तपाईँहरूसँग अहिले कुरा गर्नुभन्दा अगाडि एउटा नेसनल टेलिभिजनलाई अन्तर्वार्ता दिएर आएको छु। म तपाईँहरूलाई यति मात्र भन्न चाहन्छु, यो आन्दोलन टुङ्गिएको छैन, यो आन्दोलन जेन्जीको मात्र होइन, यो आन्दोलन हरेक नेपालीले अपनत्व गर्नुपर्दछ। आज उपरान्त रातो बाकसमा लास फर्किने होइन, सास फर्किन पाउनुपर्छ, जिउँदो मान्छे फर्किन पाउनुपर्दछ। मान्छे भिजिट भेषामा बेचेर मन्त्री रमाउने होइन हो। त्यो आन्दोलनको निरन्तरताको अझै खाँचो छ।
छाती चसक्क हुन्छ 75 जनाको रगत बगेको र हजारौँ व्यक्ति घाइते गोली लागेका उहाँहरूलाई सम्झिँदाखेरि यसपालिको दसैँ पनि एकदमै दिक्क लाग्छ के। यही रगतमा मुछिएर अहिलेको सरकार बनेको छ। जेनजी पुस्ताले गरेको आन्दोलनले नयाँ सरकार बनेको छ नि, अन्तरिम सरकार। नियम कानुन अब त्यो केही पनि सकिसकेका छ, अदालत जलिसकेका छ, उहाँहरू मन्त्री बन्नु भएको छ, यो पाइन्छ यो पाइँदैन भन्ने कुरो उहाँहरूको भनाइ मात्र हो। लौ त भन्यो भने यहाँ हाम्रा वरिष्ठ अधिवक्ताज्यूले भनिसक्नुभयो, प्रधानमन्त्री नै नियमअनुसार हो भने बन्न पाउनुहुन्न उहाँ। पूर्व प्रधानमन्त्री के पूर्व न्यायाधीश बन्ने कानुनमा छैन। त्यसकारण यो जेनजीको माग भनेको प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा जति यहाँ अहिले बोलियो नि हामीले, भ्रष्टाचारीलाई कारबाही हुनुपर्छ, विश्वबाट भोट हाल्न पाउनुपर्छ, यी कुराहरू जति भन्नुभयो नि, म यहाँहरू बस्ने सबैलाई रिक्वेस्ट गर्छु। डाक्टर सुन्दर सरले पनि भन्नुभएको छ, यो ग्रुप सबै हामी प्रधानमन्त्रीज्यूकोमा जाउँ, उहाँले त पक्कै पनि समय दिनु नै होला हामीहरूलाई। सबै यहाँ विज्ञ विज्ञ व्यक्तिहरू 101 होनहार विदेशदेखि आउनुभएका व्यक्तिहरू धेरै सबै छौँ यहाँ, हामीहरूलाई एउटा समय दिनु पर्यो। स्मार्ट वर्क भन्छ के, specific, measurable, realistic and time bounded भन्छ कि। सबै कुरो भएर पनि टाइम बाउन्डेड कहिलेसम्म गर्ने त, हेरौँ गरौँला भन्ने होइन के। हामीले यही खरो प्रश्न चाहिँ नि उहाँलाई सोधौँ, कार्यकारिणी प्रधानमन्त्री तपाईँले ल्याउने कि नल्याउने? नल्याउने हो भने तपाईँ छोडिदिनुहोस्, चलाउन सक्ने मान्छे हामी सबैजना यहाँ हुनुहुन्छ, चलाउन सक्ने व्यक्ति सबैजना 101 होनहार हुनुहुन्छ, छोडिदिनुहोस् कुर्सी भनेर हामी अगाडि नै भन्ने वातावरण मिलाउनुहोस् तपाईँहरूले। त्यस कारण हामी सबै यो ग्रुप जाउँ, यहाँ बसेर यसरी डबलडबलीमा कराउनुभन्दा डाइरेक्ट जाउँ न, हामी डाइरेक्ट प्रस्ताव राखेर जाउँ न भनेर मैले डाक्टर सुन्दर सरलाई भनेको छ। हामीले आज सायद उहाँले नाम टिपेर जानुको लागि समय निकाल्छु भन्नुभएको छ, सायद निकाल्नुहुन्छ। र राष्ट्रपति कहाँ जानुपर्छ कि उहाँ जानुपर्छ कि सक्नुहुन्न या सकिन्छ, सकिँदैन भने किन सकिँदैन, तपाईँलाई कसले रोक्छ? पत्रकार सामुन्य छ आज, भन्नुहोस् कुन चाहिँ नि देशको व्यक्तिले रोकेको छ कि, कुन चाहिँ नि देशबाट फोन आइरहेछ कि, कसैले पैसा दिइरहेछ कि तपाईँलाई किन सक्नुहुन्न? आज देश बन्नको लागि सिस्टम चाहिन्छ भन्ने कुरो एउटा बच्चा बच्चालाई नै थाहा छ।
आज भ्रष्टाचार किन भइरहेछ? सिस्टम नभएर। यो सिस्टम ल्याउनुपर्छ भन्ने बच्चा बच्चालाई थाहा छ, प्रधान न्यायाधीश भइसकेका मान्छेलाई पनि पक्कै थाहा छ। आज उहाँ महिला पहिलो प्रधानमन्त्री हो। उहाँसँग अस्ति पनि मैले भनेको छ, दुईवटा अप्सन छ। एउटा उहाँ पतन हुने, पहिलाका नेता पतन भएको जस्तै गरी, अर्को उहाँको शालिग माउन्टेनमा बस्न सक्छ सदाको लागि, इतिहास बनेर। एउटा महिला प्रधानमन्त्री हुनुभएको थियो, देशलाई आमूल परिवर्तन गर्नुभयो, देशमा सिस्टम ल्याउनु भयो, देशलाई संसारकै धनी देश बनाउने ट्र्याकमा लैजानुभयो भनेर। त्यस कारण उहाँलाई एकदमै अहिले गोल्डन अपर्च्युनिटी छ। यस्तो अपर्च्युनिटी हामीले पाएको भए कस्तो हुन्थ्यो होला। यदि उहाँले गर्नुहुन्छ भने हामी सबै विज्ञ व्यक्तिको साथ उहाँलाई छ। के गर्नुपर्छ देशको लागि? प्रत्येक व्यक्तिलाई महिनाको 5 लाख मिनिमम कमाउने वातावरण बनाउन सक्ने, इन्कम सोर्सहरू जेनेरेट गर्न सक्ने, यो संसारकै धनी देश हो, सबैलाई थाहा छ, यो भन्नै पर्दैन। हरेक क्षेत्रबाट यो संसारकै धनी देश हुन्छ भन्ने कुरो मैले बताइराख्नु पर्दैन, सबै बच्चा बच्चालाई थाहा छ। त्यसकारण अहिलेका राष्ट्रपतिज्यूहरू, प्रधानमन्त्रीज्यूहरू, यो रगतले बनाएको, जेनजीले ल्याएको यो अन्तरिम सरकार भने नै यसमा नियम कानुनै हुँदैन, अन्तरिम कानुन बनाउन मिल्छ तपाईँहरूले भन्ने कुरो प्रधान न्यायाधीशज्यूलाई पक्कै थाहा छ होला। यदि उहाँहरू कतैबाट सञ्चालित हुनुभएको छैन भने, एउटा रोबोटको रूपमा मात्र बस्नुभएको छ भने मेरो भन्नु केही पनि छैन। त्यसकारण तपाईँहरू रिमोट कन्ट्रोलमा चल्नुभएको छ भनेदेखि पनि यो राष्ट्रको लागि यहाँहरूलाई म नम्र निवेदन गर्छु, सकेसम्म हाम्रो यो विज्ञ टोलीहरूलाई हामीले भेट्नको लागि समय माग्नुभन्दा पनि आउनुहोस् तपाईँहरू भनेर बोलाउनुहोस्, मिटिङ गर्नुहोस्। यस्ता मुला दसैँ भने सधैँ आउँछ, हामी राति 12 बजे बोलाउनुहुन्छ भने नि हामी सबैजना आउनलाई रेडी छौँ। हेर्नुहोस्, अहिले पनि बिहान 7 बजे सबैजना देशको लागि हुटुटी भएका मान्छे सबै यहाँ आइरहेछौँ। हेर्नुहोस्, कसैलाई पनि बिहान 7 बजे यहाँ आइपुग्नलाई कोही बौद्धदेखि आउनु भएको छ, कोही जोरपाटीदेखि आउनु भएको छ। हेर्नुहोस्, यो आवाजलाई प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, मैले कसैलाई पनि तपाईँको चाहिँ नि दोष दिएको छैन, तपाईँहरूले चाहिँ नि मनन गरिदिनुहोस्, लामो सास तानेर सोचिदिनुहोस्, म कुन चाहिँ नि ट्र्याकमा गइरहेको छु, देशलाई झ्याल्टुङ खतम देशै नरहने अवस्थामा लाँदैछु कि संसारकै धनी बन्ने ट्र्याकमा लैजाँदैछु। भोलिको दिनमा चाहिँ नि मैले एकदम कली आजको भोलि एकदम मैले लाजै लाज मानेर सडकमा हिँड्नै नसक्ने, बाटोमा चाहिँ नि भनौँ न पानीपुरी पनि खान नसक्ने बालेनजीले भने जस्तो अवस्था सिर्जना हुन्छ कि, अथवा जहाँ गए पनि खुट्टामा ढोग नआउने अवस्थामा मलाई हुन्छ भनेर लामो सास तानेर सोच दिनको लागि म विनम्र अनुरोध गर्दै सम्पूर्ण विश्वभरिका व्यक्तिहरूले भोट हाल्न पाउनुहोस्। प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री होस् यो देशमा र देश संसारकै धनी देश होस्। विश्वभरिका मान्छेले आजैदेखि सोचिदिनुहोस्, अब देश संसारकै धनी देश हुन्छ भनेर उठ्दा बस्दा खाँदा सुत्दा सुनिदिनुहोस्, मेनिफेस्ट गरिदिनुहोस्। कुनै पनि भ्रष्टाचारी दलालहरू आफै नाङ्गेर जान्छन् जसरी अहिले गइरहेछन् भन्दै म यो शब्दलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मेरो परिचय दिँदाखेरि म पूर्व महासेनानी नेपाली सेना र करिब आन्दोलनमा 23 गतेको 4 बजेदेखि भोलिपल्ट राति 12 बजेसम्म चाहिँ सम्पूर्ण रूपमा चाहिँ बेलुका सुतेको 5 घन्टा घरमा बाहेक सम्पूर्ण रूपमा चाहिँ आन्दोलनमा खटिएको म पनि एक जेन्जी। किन म जेन्जी भन्दाखेरि युगहरू रहेछ, सत्य, द्वापर, त्रेता र कलियुग। पहिलाको युगहरूमा चाहिँ अपराध गरे पनि र त्याग गरे पनि अर्को युगमा चाहिँ त्यसको हिसाब किताब गर्न मिल्थ्यो रे। तर कलियुगमा चाहिँ जे अपराध गरेको छ यहीँ तिरेर जानुपर्ने, जे चाहिँ आफूले आफ्नो कार्यक्षमता देखाएको छ यही युगमा प्राप्त गर्ने हुन्छ भन्ने चाहिँ मैले यो बिस्तारै अहिले यो आन्दोलनको क्रममा थाहा पाउँदै गएको छु। र अब सानो आन्दोलनको समीक्षा गर्दाखेरि बारम्बार सबै आदरणीय व्यक्तित्वहरूले भनिसक्नु भएको छ, म यसलाई छोटो रूपमा मेरो दुई चारवटा बुँदामा जान चाहन्छु। आन्दोलनमा जुन किसिमको क्षति, जुन किसिमको नरसंहार गरियो केपी ओलीको नेतृत्वको सरकारले, त्यो नरसंहारकारीलाई फेरि गुन्डुका गुन्डाहरूले भेला पारेर चाहिँ फेरि जेनजीहरूको उपलब्धिमाथि यिनले कुठाराघात गर्ने सम्भावना अहिले सबैभन्दा ठुलो मैले चुनौती देखेको छु। दोस्रो कुरा, रोमानिया, हङ्गेरी र टर्कीका कुराहरूदेखि लिएर अन्य विभिन्न मुलुकमा फैलिएको यस्ता कलर रेभोल्युसनहरूले पछि जुन किसिमले जो युवाहरूमाथि दमन र तिनीहरूमाथि जुन किसिमले हत्या गरिएको थियो पुरानो सत्ताधारीले, त्यो कुरा पनि हामीले बिल्कुलै बिर्सिनु हुँदैन। र अहिले सबैभन्दा महत्त्वपूर्ण कुरो, आन्दोलन भयो, यत्रो क्षति भयो, धरोहरहरू ढले, तर सबैभन्दा महत्त्वपूर्ण कुरा हामी बौद्धिक जगत तथा पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने अहिलेको राष्ट्रिय सुरक्षा, अहिलेको नेसनल इन्ट्रेस्ट, राष्ट्रिय चासो र सुरक्षा के भइरहेछ, र दोस्रो कुरो अहिलेको जनभावना र युवाको जनचाहना र सम्पूर्ण XYZ झोलेहरू बाहेकको जनचाहना के हो, त्यो विषय वस्तुमा पनि हामीले बौद्धिक सर्कलमा मैले यहाँ टेलिभिजन प्रस्तुता देखिरहेको छु हाम्रो प्रकाश गिरी सरलाई, उहाँहरू जस्तो व्यक्तित्वले यी यस्ता कुराहरूलाई विशेष फोकस गरेर अबको के गर्छ त सरकारले दिने कार्यदिशा के, र यसमा जियो पोलिटिक्स र जियो स्ट्राटेजी, जियो इकोनोमिक्स र हाम्रा दुई ढुङ्गाको हाम्रो जुन तरुल भनेर बडा महाराज पृथ्वीनारायण शाहको जुन छ, हामीले हामीलाई जहिले पनि ल्यान्डलक कन्ट्री भयौँ भनेर पिर मान्छौँ विभिन्न अन्तर्राष्ट्रिय सङ्घमा, तर हामी जति ल्यान्ड लिङ्किङ कन्ट्री कोही पनि छैन। आधा विश्वको जनसङ्ख्या भएको दुईटा चाहिँ दोस्रो र चौथो आर्थिक चाहिँ वातावरण भएको राष्ट्रको हामी छिमेकी छौँ। हामीले जहिले पनि यी दुईटा ठुला ढुङ्गाको बिचमा आफूलाई खुकुलो तरुल बनाएर भारतसँग विशेष गरेर सुरक्षा चासो, हाम्रो 1770 किलोमिटरको खाली बोर्डर र चाहिँ चाइनासँग चाहिँ विशेष गरेर हाम्रो चाहिँ अब यो बफर जोनको छ हिमाल नै हाम्रो चाहिँ सिमाना भएको हुनाले चाइनासँग सुरक्षा कन्सर्न चाइनाको पनि आफ्नो किसिमको छ, तर पनि भारतको सुरक्षा चासोलाई चाहिँ नेपाल सरकारले बढी ध्यान दिनुपर्छ भन्ने मैले स्पष्ट बुझेको छु। यो मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा जुन संयुक्त राष्ट्रसङ्घको आह्वानमा अहिले नेपाली सेनाको जुन सबैभन्दा ठुलो उपस्थिति छ संयुक्त राष्ट्रसङ्घमा, त्यसले पनि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र युरोप र अमेरिकाको हेर्ने हाम्रो नजरहरू र उनीहरूले हामीप्रति राख्ने चाहिँ जुन सूक्ष्म अध्ययन र अफ्रिका लगायत विभिन्न मुलुकहरूमा जुन हाम्रो शान्ति सेनाको उपस्थितिले गर्दा पनि यो भूराजनीति र सुरक्षालाई पनि राम्रोसँग हामीले बुझेर अगाडि, यो गभर्मेन्टले बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। र त्यो गभर्मेन्टलाई चाहिँ हाम्रो बौद्धिक सर्कल तथा पत्रकारहरूले चाहिँ यो विषयवस्तुमा पनि हामीले अगाडि बढ्नको लागि हामीले चाहिँ सचेत गराउनु पर्ने हुन्छ। दोस्रो कुरो, अब जुन सुशीला कार्की सत्यनिष्ठा र इमान्दारिताका प्रतिमूर्ति देख्छु मैले हालको प्रधानमन्त्रीज्यूलाई, र उहाँले जुन गरेको अहिलेसम्मको निर्णय र उहाँले राष्ट्रको नाममा सम्बोधनको कुरा गर्दा उहाँले गरेको निर्णय चाहिँ जुन एउटा छानबिन आयोग बनेको छ, यो छानबिन आयोग गौरी बहादुर कार्की जस्तो निष्कलङ्क चाहिँ न्यायाधीशको नेतृत्वमा बनेकोमा हामीलाई सम्पूर्ण जेएनजीहरू गौरवादी हुनुपर्छ। तर यो छानबिन कमिटी पूर्ण भएको छैन। यसमा एउटा युवा जेएनजी अनिवार्य प्रतिनिधि हुनुपर्छ र अन्तर्राष्ट्रिय समुदायलाई पनि यसमा पर्यवेक्षकको रूपमा, परामर्शदाताको रूपमा बोलाउनुपर्छ र यसको स्ट्रेन्थन 1000 जनासम्मको गर्नुपर्छ। तर अब यसमा किन चाँडोभन्दा चाँडो पत्ता लगाउनु पर्छ विध्वंस हो के? तर मेरो भनाइ चाहिँ के छ भने हिजो क्याप्टेन यज्ञ बहादुरले पनि आक्रमण गरेकै हो ओखलढुङ्गा ब्यारेकमा, हिजो नक्सलाइटको विचारले झापामा पनि मान्छे काटिएकै हुन् र त्यसपछि माओवादीले 17 जना मान्छे मारेको जिम्मा पनि लिएकै छ। म के भन्न चाहन्छु भने जेनजी युवाहरूलाई कसैले पनि त्यो बेला मैले गरेको बेला कसैले बालेन शाहले पनि लिनु भएन, सुदन गुरुङले पनि पानी बाँड्न आउनु भएको भन्नुभयो, तर म माधव सुन्दर खड्काले जङ्गी अड्डा अगाडि गएर 12 बजे मेरो छोरो त्यो बेलासम्म नियन्त्रणमा रहेछ, प्रहरी नियन्त्रण पछि थाहा भयो मैले यो आन्दोलनको जिम्मा लिन्छु भनेर भनेको छु। त्यो डिजिटल रेकर्ड छ, तपाईँ पत्रकार साथीहरूलाई म भन्न चाहन्छु। त्यसकारण सुदन गुरुङ लगायत सम्पूर्ण जेनजी युवाहरू डराउनु पर्दैन, यो सम्पूर्ण विध्वंसको जिम्मा पनि लिनपर्छ, पाइँदैन, लिँदिनँ भनेर भन्ने होइन। यो सरकार र यो पछि बन्ने सरकार यो विद्रोहबाट आएको सरकार हो, यो नभुलौँ। यो विद्रोहीको राइट्स हुन्छ यहाँ, यो अन्तर्राष्ट्रिय मान्यताले के भन्छ भन्ने कुरा आउँछ। प्रचण्डलाई त जेल हालेको छैन त, पहिला बनेको सरकारले केपी ओलीले त मान्छे मारेको केसमा जेल 14 वर्ष बस्नुको आफ्नो ठाउँमा छ। त्यसपछि क्याप्टेन यज्ञ बहादुरलाई कङ्ग्रेस पछि बनेको सरकारले शहीद पनि घोषणा गरेको बिर्सिनुहुन्न। त्यसकारण यहाँ इन्तु किन्तु परन्तु डराउने कुरा छैन, हामीले जिम्मा लिनैपर्छ यो सबै चिजको। त्यसमा कुन किसिमले विध्वंस, क्रान्तिमा विध्वंस हुन्छ, क्रान्तिले विध्वंस गरेर अनि त्यसपछि फेरि नयाँ नेपाल र नयाँ समाज र नयाँ आर्थिक वृद्धि हामी नेपालीको रक्तको खोलो भएको ठाउँबाट फेरि यही क्रान्तिले नै बन्ने हो।
त्यसकारण यहाँ डराउनु पर्ने कुरा केही छैन। म युवाहरूलाई भन्न चाहन्छु, यसको जिम्मा लिएर म 30 वर्ष जेल जान तयार छु, छानबिनले मलाई जिम्मेवार ठहराउँछ भने। त्यसकारण पाएको उपलब्धि संरक्षण गर्न, सुरक्षा चुनौतीलाई आत्मसात गर्दै र अब बन्ने सरकार, विस्तार हुने सरकार बनिसकेपछि तुरुन्तै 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 सम्पत्ति जाँचबिच छानबिन आयोग गरेर यो दुई चारवटा यस्तै बौद्धिक छलफलमा मैले देखेका थिएँ चाहिँ आफ्नो कार्यकालमा आफ्नो विभिन्न संस्थामा रहँदा व्यापक रूपमा भ्रष्टाचार गरेर त्यो भ्रष्टाचारीहरू पनि मैले यहाँ देखेको छु। आज चाहिँ आउनु भएको छ छैन उहाँहरू। त्यसले गर्दा त्यस्ता भ्रष्टाचारीहरूको चाहिँ यस्तो कार्यक्रममा प्रवेश निषेध गर्दै राम्रो हुन्छ होला, आफैले विचार गरे। र यस्तो कार्यक्रममा मैले देशको नेपाल आमाको रगत एक रुपियाँ पनि खाएको छैन भन्ने मान्छे मात्रै आउनुहोस्, भ्रष्टाचार गरेको छैन भन्ने मान्छे, न त त्यहाँ पनि आत्मग्लानि हुन्छ तपाईँहरूलाई, हुनु नपरोस् भन्ने मेरो सोचको साथ अब यो सरकारको स्पष्ट दुईटा कार्यदिशा हुनुपर्छ। एउटा कार्यदिशा 6 महिनामा चुनाव हुनै सक्दैन, यो खुलेर 10,000 भन्दा बढी क्रिमिनल बाहिर छन्, 800 भन्दा हतियार खोसिएका छन्, सुरक्षाको व्यवस्था कुन स्तरमा छ, प्रहरीको मनोबल कति गिरेको छ, यो तपाईँहरू हामीले मूल्याङ्कन गर्नुपर्छ। र चुनाव एक वर्षपछि हुनुपर्छ। र यो सम्पूर्ण मेरो आफ्नो पर्सेप्सन हो, मैले जेनजी युवाहरूको यो जुन चाहिँ उपलब्धि उनीहरूले निकालेको उपलब्धिको रक्षा गर्नको लागि यो सरकारले दुईटा कठोर कदम चाल्नुपर्छ। एउटा कदम सम्पत्ति साँचबुझको घेराभित्र ल्याएर यी दुई तिहाई झोलेहरूलाई कारावास गर्नुपर्छ र एउटा यस्तो स्थानमा कारावास बनाउनुपर्छ खालि भ्रष्टाचारी थुनेर त्यसलाई पर्यटक जेल, अन्तर्राष्ट्रिय समुदायको लागि नेपालमा भ्रष्टाचारीहरूलाई यतिसम्म कठोर कारावास गरेर एउटा पर्यटकीय जेलको परिकल्पना गर्नुपर्छ। त्यसमा लाखौँ पर्यटक होइन, करोडौँ पर्यटक आउनेछन्। हाम्रो सुशासन हेर्नको लागि हामीले त्यस्ता त्यस्ता किसिमका नयाँ नेपालमा यस्ता सोचहरू राख्नुपर्ने अपरिहार्य देखिन्छ। र अघि होम जज साहबले भन्ने सेनाले लिनुपर्ने अवस्था आउन सक्छ, जुन मर्जी हो त्यो उहाँको विषय, सेनाले कहिले पनि लिँदैन। 262 वर्षको इतिहासमा सेना जुन स्कुल अफ थटबाट आएको छ, सेनाले कहिले पनि कु गर्दैन र कहिले पनि गर्नु पनि हुँदैन। प्रजातन्त्रको विकल्प भनेको प्रजातन्त्र मात्रै हो। देशको राष्ट्रिय सार्वभौमसत्ता, स्वाधीनता र राष्ट्रिय एकताको सम्वर्धन गर्नको लागि झोलेहरू झोला छोडेर आउँछ भने तिनलाई पनि एकसाथ लिएर हिँड्नुपर्छ। निषेधको राजनीति गर्न हुँदैन। देशलाई निकास दिने हो भने अब प्रधानमन्त्रीज्यूले दसैँपछि झोलेहरूले टाउको उठाउन थाले र त्यसपछि यो जेनजीहरूको सुरक्षा भएन भने प्रधानमन्त्रीले स्वत सङ्कट लगाउन सक्ने, सिफारिस गर्न सक्ने उहाँसँग सम्पूर्ण अधिकार छ। आवश्यक सिद्धान्त चल्छ 2062-63 सालमा जस्तो यहाँ जनताको हातमा सार्वभौम सत्ता भएपछि जनताले जे भन्यो त्यो मान्नुपर्छ, यसमा कुनै दुई मत छैन। त्यसकारण सङ्कटकाल घोषणा गरेर यी सबैको चाहिँ पुराना राज्य सत्ताधारीहरू, अहिलेको मुख्य सचिव, अहिलेको मन्त्रीमण्डलका मन्त्रीहरू लगायत प्रधानमन्त्रीज्यू र राष्ट्रपति पनि छानबिन हुन्छ, सुब्बा लगायत खरदारको पनि हुन्छ। किनभने सुब्बा र खरदारले नै युनियनको नाममा सचिवको नियुक्ति गरेर अरबौँ रुपियाँ कमाएर राखेको छन्। त थाहा भइहाल्यो सम्पत्ति कसरी चल्दो रहेछ। त्यसकारण श्री सुशीला कार्कीज्यूको सम्मान्य प्रधानमन्त्रीज्यूको सरकारले खुट्टा नकमाइकन भ्रष्टहरूलाई जेल हाल्ने र एक वर्षभित्र सङ्कटकाल घोषणा गरेर संविधान सम्मत सङ्कटकाल घोषणा गरेर झोलेहरूको टाउको उठाउन नदिने गरिकन एक वर्षभित्रमा चुनाव सुसम्पन्न गर्नुहुनेछ भन्ने मैले उहाँलाई शुभकामना दिन चाहन्छु। र साथै मैले चाहिँ यसपालिको टिका र मैले जुन रातो टिका र मेरो चाहिँ जमरा बिनाको 75 जनाको शहीदको रगतको सम्मान गर्दै मैले चाहिँ दसैँ नमनाउने प्रण गरेको छु। र यहाँहरूलाई सम्पूर्ण मेरा आदरणीय र विश्वभर बनाउनुभएका नेपालीहरूको लागि यस्तो देशमा यस्तो अप्ठ्यारो परे तापनि आफ्नो चाडबाड, संस्कृति, मौलिक संस्कृतिप्रति पूर्ण सम्मान गर्दै म यो चाहिँ विजया दशमी अनि त्यसपछि हाम्रो भाइटिका, दीपावली, छठ पर्व, नेपाल न्याउरीदेखि सम्पूर्ण जात जातिहरूको पर्वहरूको लागि म यसै मञ्चबाट शुभकामना दिन चाहन्छु। साथै डाक्टर सुन्दर सिंह बोरा, हामी नेपाली, सारा नेपाली जुन उहाँको यो आयोजक छ, यसलाई चाहिँ अलिकति परिमार्जन गरेर हामी नेपाली हाम्रो नेपाल, हामीले अब अर्को सबैभन्दा महत्त्वपूर्ण अन्तमा के भन्न चाहन्छु भने हामीले लागिरहेछौँ आफ्नो आफ्नो क्षेत्रमा जेनजीको सबै समूहसँग मेरो कुराहरू भइरहेछ, कार्य एकता गर्ने कुरा अगाडि बढिरहेछ। हामीले चाँडोभन्दा चाँडो एउटा पार्टी गठन गर्छौँ जुनमा XYZ तिनै समूह हुन्छ र जेडले नै पार्टी अध्यक्षको चाहिँ नेतृत्व लिन्छ र एउटा चाहिँ प्रौढ एउटा चाहिँ देशमा चिनेको एउटा व्यक्तिको संरक्षकत्वमा चाहिँ हामीले केदार भक्त माथेमा जस्तो व्यक्तित्व, टोपबहादुर सिंह जस्तो न्यायाधीश जस्तो व्यक्तित्वको संरक्षकत्वमा जेनजी पुस्ताको नै पार्टी अध्यक्ष बनाएर हामी चाँडोभन्दा चाँडो पार्टी दर्ता गरेर जान सकिन्छ। र अर्को कुरा योभन्दा अर्को रोडम्याप पनि दिन सक्ने हुनेछ। मैले आकलन गरेको छु, प्रधानमन्त्रीले चाहिँ भोलि गएर यो चाहिँ देशमा चाहिँ सङ्कटकाल नलगाइकन चुनाव गर्नुपर्छ र प्रशासनिक स्वरूप परिवर्तन गर्नैपर्छ प्रधानमन्त्री पद्धति भने अहिले नै हामी जति सरकारमा गएको छौँ 13 जना 11 जना कुरा आइरहेछ, यसलाई स्थगित गरेर सबै पार्टीहरूलाई, पार्टीको युवा नेतृत्वहरूलाई एउटा कार्यदल बनाएर उनीहरूसँग वार्ता गरेर चाहिँ उनीहरूको पनि प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री हुने भनेर सबैले चुनावी घोषणा पत्रमा गरेर सबै पार्टीहरूलाई पनि मिलाएर उहाँहरूले युवा नेताहरूले खटाएको केही चाहिँ बुद्धिजीवीहरूलाई पनि मन्त्री परिषदमा ल्याएर मन्त्री परिषद विस्तार गरेर पनि एक वर्षमा चुनाव गराउन सम्भव छ जस्तो लाग्छ। धन्यवाद। Thank you Sundar Singh Bohra अध्यक्ष साहब।
यो देशमा भ्रष्टाचार छ, प्रधानमन्त्री मन्त्रीहरू सेटिङ गर्छन्, न्यायाधीशहरू घुस खान्छन्, वकिलहरू घुस खुवाउँछन्, यो देशमा आर्थिक अपराधहरू हुने गर्दछ भनेर यावत चिजहरू गरिरहँदाखेरि त्यसलाई लिपिबद्ध गरेर अख्तियार र अदालतमा मुद्दा ढकढकाउने संस्थाको नाम हो सत्य र न्यायको खोजी। चाहे त्यो सर्दु जलाधार होस्, चाहे ललिता निवास होस्, चाहे त्यो अन्य कुनै चिजहरू होस्। तर मैले आज यो कुरो यहाँ उठाउन पाउनुभन्दा पनि मैले मेरो माया र ममताले भरिएका ती भाइ बहिनीहरू जो आफ्नो भविष्यको लागि हक अधिकार खोज्नका लागि सडकमा नारा मात्रै लाउँदै थिए, त्यतिखेर यो सरकारले ताकी ताकी हानेर त्यही नै लडायो। अनि यो देशको सरकार चलाउनका लागिलाई संविधानले चिन्दै नचिनेका, यहाँ मूर्धन्य संविधानविदहरू हुनुहुन्छ, यो संविधानले चिन्दै नचिनेका पात्रहरू र अदालतका न्यायाधीश भइसकेका व्यक्तिहरूलाई मन्त्री र प्रधानमन्त्री बनाउन पाउँदैन भन्ने व्यवस्था हुँदाहुँदै यो देशको कार्यकारी प्रमुखको चुनाव चाहिँ अहिले हुन सक्दैन भनेर हिजै मात्रै प्रधानमन्त्री संविधानले नचिनेको प्रधानमन्त्रीले भनेको भाषण सुनेर हामी यहाँ आइपुगेका छौँ। खैर, म तपाईँहरूसँग अहिले कुरा गर्नुभन्दा अगाडि एउटा नेसनल टेलिभिजनलाई अन्तर्वार्ता दिएर आएको छु। म तपाईँहरूलाई यति मात्र भन्न चाहन्छु, यो आन्दोलन टुङ्गिएको छैन, यो आन्दोलन जेनजीको मात्र होइन, यो आन्दोलन हरेक नेपालीले अपनत्व गर्नुपर्दछ। आज उपरान्त रातो बाकसमा लास फर्किने होइन, सास फर्किन पाउनुपर्छ, जिउँदो मान्छे फर्किन पाउनुपर्दछ। मान्छे भिजिट भेषामा बेचेर मन्त्री रमाउने होइन। हो, त्यो आन्दोलनको निरन्तरताको अझै खाँचो छ। निकोलसजीको आन्दोलनको अन्त्य भएको होइन, निकोलसजीले थकाइ मार्ने बेला होइन, निकोलसजीलाई प्रधानमन्त्रीको घोषणाभन्दा अझै पनि यो संविधान च्यातेर अर्को संविधान ल्याउनुपर्छ, जुन संविधानले तलबाट अधिकार स्थापित गर्छ, त्यो चिजको खोजी हो। अहिले हामीहरू कहाँ थाकेका हौँ र काकालाई हटाएर हजुरआमालाई स्थापित गर्ने आन्दोलन हो र? अनि एउटा व्यक्तिलाई निकालेर अर्को व्यक्तिलाई राख्नका लागि ती भाइ बहिनी शहीद भएका हुन्। मेरै घरमा एकजना भाइ बस्नुहुन्छ, उहाँको छातीमा 8वटा गोली छ, मेरै घरमा हुनुहुन्छ। तपाईँहरू यो बजारमा बसेर टुँडी खेला बसेर मन्त्रीको भागभन्डा गर्दाखेरि मन्त्रीहरू भन्ने गर्दछन् हामीहरू सुविधा लिँदैनौँ। याद गर्नुहोला, पेन्सन खाएका कर्मचारीले राज्यको अर्को ढुकुटीबाट पैसा थुत्न पाउँदैनन्। थुत्यो भने तिनीहरूलाई पनि घिसारेर सडकमा निकालिदिनुहोस्, केही पर्खिनु पर्दैन। यस्ता सस्ता कुरा गरेर सरकार हामीले चलाएका छौँ भनेर आजसम्म यो देशमा स्वास्थ्य मन्त्रालय खाली छ। स्वास्थ्य मन्त्री किन बनेन भन्दा घुसकाण्डमा अख्तियारमा मुद्दा परेको छ भने सरकार तपाईँ हामीहरूको रगतको बलिदानले बनेको हो। तपाईँहरूको यदि बलिदानी इतिहासले यो देशको सरकार परिवर्तन भएको हो भने यो संविधान पनि च्यातेर अर्को संविधान लेख्ने आँट गर्नुहोस्, भोलिको सरकारले गर्दैन। त्यसले गर्दाखेरि यो चिजको अध्याय सकिएको छैन। म यति मात्रै घचघचाउन चाहन्छु, यो आन्दोलन फागुन 21 गते चुनाव हुन सक्दैन। कसैले घोषणा गर्दैमा मिति राख्दैमा चुनाव हुन्छ भन्ने कुरो छैन। तर बडो दुःखका साथ भन्नुपर्छ, यो देशका अपराधीहरूले, यो देशको न्याय हरण गर्नेहरूले सिंहदरबार जलाए, सर्वोच्च अदालतका प्रमाण जलाए, यी सम्पूर्ण कुरो गरे।
हामीहरूको संविधान फेरेर नेपाली जनताका जेनजी भाइहरूलाई हक हस्तान्तरण गर्नलाई यो रातो किताब 2072 ले किन अवरोध गरेको छ? किन त्यो कुरोको निर्णय हुन सक्दैन? त्यसैले तपाईहरुलाई त मेरो तर्फबाट आह्वान छ, हामीहरू प्रमाण लिएर आउँछौँ। आउँदो दसैँ तिहार छैठ पछाडि उठ्न सक्ने अर्को ज्वारभाटाको लागिलाई तयार भएर बस्नुहोस्, आउनुहोस् भन्दै तपाईहरुलाई मेरो यो आह्वानलाई लिँदै निकोलस भुसाललाई आराम गर्ने बेला होइन, अझै उठ्ने बेला छ भन्दै शुभकामना दिँदै म मेरो मन्तव्य यही विश्राम गर्छु। धन्यवाद।